पछिल्लो समय जंगलमा पाइने लोपोन्मुख पंक्षी कालिजको व्यावसायिक पालनबारे चर्चा हुन थालेको छ। सहरमा कालिजको मासु पाउने ठाउँहरू विस्तार हुँदैछन्। यसको प्रभाव पहाडी जिल्ला पाल्पामा पनि परेको छ। पाल्पामा अहिले संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यले नै व्यावसायिक कालिज पालन सुरु भएको छ। हाम्रा पाल्पा सहकर्मी सुनिल कार्कीको रिपोर्ट।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले यो पृष्ठभूमिमा देखिरहनु भएको छ, यो एउटा कुनै एउटा ब्रोइलर कुखुराको फार्म नभएर एउटा यो कालिज पालिएको छ। नेपालमै एकदमै लोप उन्मुख प्रजातिको वन्यजन्तुलाई यहाँ व्यावसायिक रूपमा पाल्पामा पहिलो पटक पालन सुरु गरिएको छ। पर्यटन सँगसँगै आर्थिक उपार्जनका लागि चाहिँ केही व्यक्तित्वहरूले चाहिँ यो फर्म सुरु गर्नुभएको छ र यो फर्मले पाल्पाको समग्र पर्यटन विकास र पाल्पाको थप विकासमा एउटा टेवा थप्नका लागि यो फर्म सुरु गरिएको छ। पाल्पामा जंगलमा पाइने पंक्षी कालिजको व्यावसायिक पालन थालिएको छ। कालिजको संरक्षण गरेर पर्यापर्यटनसँगै स्वरोजगार सिर्जना गर्ने उद्देश्यले कालिजको व्यावसायिक पालन सुरु गरिएको हो। बढ्दो वैदेशिक रोजगारीको परनिर्भरतालाई कम गर्न एवं स्वदेशमै अवसर सिर्जना गर्न कालिज पालन सहयोगी बन्ने विश्वास व्यवसायीले गरेका छन्। चोरी सिकारीका कारण लोप हुने अवस्थामा पुगेको कालिजलाई राज्यले व्यावसायिक बनाउन अनुमति दिएसँगै पाल्पामा यसको व्यावसायिक पालन हुन थालेको हो। तानसेन नगरपालिका 5 ढुङ्गा खानीमा 3 करोडको लगानीमा कालिज पालन थालिएको छ। पाल्पासहित छिमेकी जिल्लाका स्थानीयले Shitoshna wild life and agro research centre firm दर्ता गरेर कालिज पाल्न सुरु गरेका हुन्।
सञ्चालनको उद्देश्य चाहिँ नि हामीले वन्य जन्तु जुन पशु पक्षीहरू छन् वन्य जङ्गलका, ती जङ्गलको पशु पक्षीहरूको रूप चाहिँ घरमा चाहिँ व्यावसायिक रूपमा पालन गरेर त्यो विषयमा अनुसन्धान गर्ने मुख्य लक्ष्य हो। त्यही कारणले हामीले यो फर्मको नाम नै Shitoshna wild life and agro research centre राखेका छौँ। हाम्रो उद्देश्य नै रिसर्चको अनुसन्धानको हो। त्यसका साथसाथै अब रूपन्देही, अब भनौँ अलिकति नवलपरासी, कपिलवस्तु अथवा त्यसका छिमेकी देशको चाहिँ भारतका नजिकका क्षेत्रहरूबाट पनि यहाँका चाहिँ आन्तरिक टुरिस्ट र बाह्य टुरिस्ट समेतलाई आकर्षित गरेर पाल्पाको चिसो ठाउँमा चाहिँ नि यो कालेजको मासु अथवा नेपाल सरकारले इजाजत दियो भने हामीले हरिणी मृग समेत पाल्ने सोच राखेका छौँ। पछि।
व्यवसायको सुरुवातमै 5 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। 2 वर्षभित्रमा 50 जनालाई रोजगारी दिने लक्ष्य राखिएको छ। 2200 प्यारेन्ट चल्ला राखिएकोमा अहिले 1700 चल्ला फर्ममा छन्। 2 महिनापछि कालिजको भाले बजारमा लैजान तयार हुने बताइएको छ। कालिजको मासुले बजार भाउ पनि पाएको छ। पोखराको लेखनाथ नगरपालिका र काठमाडौँमा कालिज पालनको व्यावसायिक सफलता देखेर लोभिएकाहरूले कालिज पाल्न थाले। 2200 प्यारेन्ट चल्ला राखेर सुरु गरिएको कालिज फर्ममा अहिले भाले पोथी गरी 1700 कालिज छन्। उमेर ढल्किसक्नुभएका तानसेन नगरपालिका 7 का दयाराम पाण्डे, सुरेन्द्र बस्यालले यसको नेतृत्व गर्नुभएको छ। उमेर ढल्दै गएर के भयो, जोस र जागर अहिले पनि तन्नेरीको जस्तै छ उहाँहरूको।
मेरो बर्तुङमा जग्गा 13 रोपनी मेरो आफ्नो स्वामित्वमा छ र हाम्रो चाहिँ संयुक्त स्वामित्वमा अर्को 7 रोपनी, यस्तै गरेर हामीसँग केही जग्गाहरू बर्तुङमा अहिले पनि छ। अनि यसलाई केही गर्न सकिन्छ कि भन्ने खालको यसो सोधखोज गर्ने, अनुसन्धान गर्ने क्रममा अनि यो कालिज पालनको कुरा मैले पोखरामा कालिज पालन छ भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा देखेँ। देखिसकेपछि म पोखरा पनि पुगेँ। त्यति बेला चाहिँ कालिज चाहिँ खाउँ चाखौँ पनि र हेरौँ पनि भन्दै गएका थियौँ हामी। तर त्यति बेला त्यहाँ कालिज उपलब्ध हुन सकेन, हामी हेऱ्यौँ र त्यहाँबाट फर्किसकेपछि काठमाडौँमा चाहिँ बाबु श्रेष्ठले चाहिँ सुरु गरेको भन्ने पत्ता लाग्यो। र त्यसमा चाहिँ हाम्रो एकजना साथी आर्यनजी हुनुहुन्छ, उहाँको चाहिँ रिलेटिभ पर्नुहुनेछ उहाँ, ल न हामीलाई कन्ट्याक्ट गराइदिनुहोस् भनिसकेपछि अनि हामी काठमाडौँ गयौँ। काठमाडौँ जाँदा हाम्रो अध्यक्ष जो सञ्चालक हुनुहुन्थ्यो सुरेन सर र उहाँ र म दुईजना चाहिँ काठमाडौँ गयौँ। त्यो फार्म पनि हेऱ्यौँ, हामी अवलोकन गऱ्यौँ र गरिसकेपछि हामी चाहिँ अलिकति यो फरक ढङ्गले पाल्पाको एउटा पहिचान पनि हुन्छ र यसलाई चाहिँ एउटा एग्रो टुरिज्मको रूपमा चाहिँ केही अगाडि लान सकिन्छ भन्ने खालको एउटा सोच हामीसँग आयो।
कालिज पालनमा सहकार्य गर्दै आउनुभएका पूर्वी नवलपरासी मध्यबिन्दु नगरपालिका 17 का कमल पाण्डे 15 वर्षदेखि पोल्ट्री फर्म सञ्चालन गर्दै आउनु भएको छ। उहाँले पछिल्लो समय क्रसर उद्योगमा हात हाल्नुभयो, तर नेपालमा कोरोना महामारीका कारण क्रसर उद्योग बन्द भएपछि फेरि कालिज पालनतिर फर्किनु भएको छ।
म त्यो उहीँ गाउँमै चाहिँ पहिला 15 वर्ष कुखुरा व्यवसाय हो। अहिले पनि मेरो फर्म छ भाडामा दिएर। यता चाहिँ क्रसर व्यवसायतिर राम्रो हुन्छ कि भन्ने हिसाबले त्यतातिर पनि छ मेरो अहिले। र अहिलेको यो लकडाउन के अरे यो कोभिड-19 को कारणले, लकडाउनको कारणले चाहिँ अब त्यो व्यवसायहरू पनि त्यति दीर्घकालीन नहोला भन्ने हिसाबले यतापट्टि जाँदा चाहिँ यो चाहिँ अलिक दीर्घकालीन हुन्छ कि भन्ने हिसाबले यता पाल्पातिर साथीहरूले सुरु गर्नुभएको र खबर गरेर अनि त्यसपछि यतातिर चाहिँ यो पेसा मसित मिल्दोजुल्दो भएको हिसाबले यतातिर चाहिँ सुरु गरेका छौँ। अब हेरौँ के हुन्छ। र त्योभन्दा पनि अब विदेशबाट आएका साथीहरूलाई पनि एउटा यो चाहिँ सिकाइको हिसाबले चाहिँ हामीले लिएर जाने प्रयत्न गरिरहेका छौँ।
यो व्यवसायमा अहिलेसम्म 2.5 करोड लगानी भइसकेको छ। कालिज पालना गरिएको ठाउँबाट मनोरम हिमश्रृङ्खला सहित तराईसम्मका दृश्य हेर्न सकिन्छ, जहाँ अर्को सम्भावना पनि देखिएको छ, आवास सहितको रेस्टुरेन्ट सञ्चालन गर्न। नेपालमा गफ ठुला हुने, नीति र कानुन धेरै बन्ने, तर कार्यान्वयन भने एकदमै कम हुने नेपालको एउटा उदाहरण मध्येको एक हो। तर नेपालमा पनि पर्यटन र वन्यजन्तुको क्षेत्रमा लगानी गर्ने हो भने ठुलै आर्थिक फड्को र विकास मार्न सकिन्छ भन्ने गतिलो उदाहरण यो कालिज फर्मले देखाएको छ। र यो फर्मले समग्र पाल्पा र नेपालको पर्यटन विकास र नेपालमा बढ्दो वैदेशिक रोजगारीप्रतिको मोहलाई कम गर्नका लागि यो फर्म अवश्य पनि एउटा उदाहरणीय फर्मको रूपमा विकास हुने अपेक्षा लिएको छ। नाइस टेलिभिजनका लागि सुनिल कार्की, पाल्पा।